माबोहाङबाट कसरी थाक्थाक्कु माबोहाङ चेम्जोङ भए र युमामाङले के के शक्ति दिएका थिए थाहा पाउनको लागि यो पुरा भिडियो सुन्नुहोस्। थाक्निहाङ र मोरेहाङ तम्बोर खोला आई माबाङभेमा केही वर्षसम्म बसे र कान्छा मोरेहाङ भाइलाई माबाङभेमा छाडी दाजु थाक्निहाङ युमामाङले मुक्साङ शक्ति दिएको लिई लडाईँ गर्दै दक्षिणतर्फ आए। दक्षिण किल्ला कुरुलेयक बोदेयक गढ बाँधी बस्यो। थाक्निहाङदेखि 10 पुस्तासम्म आइपुग्दा कुरुलेयक बोदेयक हाल चौबिसे राजारानीदेखि विजयपुरसम्म, फेदेन यकमा यासोकगढ हेलाङगढसम्म राज गर्दै आइपुगे र माबोहाङ राजा भनेर चिनिन थाले। 10 पुस्तापछि केयाङदाङहाङ माबोहाङले फेरि मुख शक्ति पाए र उहाँकै पालामा थाकेलुङमा युमा तान बुन्दै बसेको देख्नुभयो। यासकको कुम्मायक जङ्गलमा आमाको रूप देख्नुभयो र कुसायकमा छोरीको रूपमा देख्नुभयो र उहाँको शरीरमा युमा चढी सबै जनताहरूलाई बोलाएर 3 वर्षमा एकपल्ट बजार लगाएर पूजा गर्नु भनेकाले अहिलेसम्म पनि तिर्साली पूजा लाउँदै आएको छ भन्ने भनाइ छ। र उहाँकै पालामा शिकार खेल्ने क्रममा खुङसेङ डाँडामा युमामाङले उहाँको कुकुरहरू हाँसुले र बारुले लुकाइदियो र खोज्दै जाने क्रममा युमामाङ देख्नुभयो र हातमा फुल लिई घुँडा टेकेर माफ माग्दै युमामाङसँग आफ्नो कुकुर सोध्नुभयो र युमामाङले उहाँको कुकुरहरू दिनुभयो र युमामाङले यहाँ प्रत्येक वर्ष पूजा गर्नु भनेकाले सबै जनताहरू बोलाएर त्यहाँ पनि पूजा गर्दै आएको भन्ने भनाइ छ। केयाङदाङहाङ माबोहाङ राजाको पालामा अज्रोपा यङहाङ राजासँग लडाइँ पर्दा आफ्नो अर्दली हिम्बुवा तम्बुवा अर्थात् चुक्कीबा र लाप्तीबा नेम्बाङसँग अज्रोपा यङहाङ मिली केयाङदाङहाङ माबोहाङहरूको सन्तानहरू सबै मारिदिएपछि केयाङदाङहाङलाई पनि कैयौँपल्ट मारे पनि नमरेकाले उहाँसँग युमाले दिएको मुख अमर शक्ति भएकोले मार्न नसकेपछि नेम्बाङहरूको बहिनी केयाङदाङहाङ माबोहाङलाई विवाह गरिदिए र उहाँको दोस्रो विवाह थियो। र नेम्बाङहरूको चेलीले केयाङदाङहाङको शक्तिबारे सबै बुझी उहाँको माइतीहरूलाई भनिदिए र यङहाङ राजा र नेम्बाङहरूले थाहा पाएपछि केयाङदाङहाङ माबोहाङ राजालाई मार्ने योजना बनाए। यो कुरो माबोहाङ राजाले थाहा पाए। त्यो ठाउँ हेलाङगढको हेलाङघाटमा बसेको बेला थाहा पाएपछि त्यो ठाउँमा माबोहाङहरूको सन्तानहरू कोही पनि नजानु भनेकाले अहिले पनि त्यहाँ गएमा अशुभ हुन्छ भन्ने भनाइ छ। त्यसपछि निबु खोलाको तिरैतिर खेदाउँदै लगे र स्याङ्बा खोलामा पुग्दा युमामाङले अब तिमीलाई मार्ने भयो भनी सङ्केत दिएकाले स्याङ्बा खोला राखियो र स्याङ्बा खोला हुँदै पौवा भन्ज्याङ हुँदै सेनकन्सी वरकमा पुग्दा आफ्नो मुख अमर शक्ति निकाली एक पाती उपियाँ र एक जोड सेतो काग ल्याई पूजा गर्नेले यो शक्ति मुख पाउँछ भनी आफ्नो शक्ति पोखरीमा फालिदिए र उहाँलाई खेदाउँदै लाने क्रममा शिकारी भन्ज्याङमा पुर्याएपछि केयाङदाङहाङ माबोहाङ राजालाई मारियो र त्यसपछि उहाँ शिकारीको अवतार लिनुभयो र अहिलेसम्म पनि त्यहाँ शिकारीले हान्यो भने मानिस बाँच्दैन भन्ने भनाइ छ। केयाङदाङहाङ माबोहाङको स्वर्गपछि उहाँको जेठी श्रीमती लोरीहाङमालाई पनि मार्ने हुँदा उहाँले बिन्ती बिसाए, म गर्भवती छु, मलाई नमार्नु, पछि मेरो गर्भको छोरा भयो भने मार्नु, यदि छोरी भयो भने बुहारी बनाउनु भनेर भनेकाले उहाँलाई मारिएन र माइत गाउँ चारखोलाको चेम्बुवामा गइबसे र पछि नानी पाउँदा छोराको जन्म भयो। आमा लोरिङहाङमाले छोरीको वस्त्र लगाइदियो अनि खबर पनि छोरी नै भएको पठायो र माबुहाङ थर राख्यो भने यङहाङ र नेम्बाङहरूले मार्ने भएकाले चेम्बुवामा जन्मेकाले चेम्जोङ राखियो। उहाँ नै पुस्ता नम्बर 1 चेम्जोङ वंशको पयाङ गुम्बा चेम्जोङ हुन् र पयाङ गुम्बा हाङ चेम्जोङको दुईवटा श्रीमती थियो। जेठी श्रीमतीबाट जन्मिएका छोराको नाम लादोहाङ राखियो र कान्छीपट्टि श्रीमतीबाट जन्मिएको छोराको नाम चिक्चोहाङ राखियो र लादोहाङ चेम्जोङ कुरुले बोधेयकतिर गई राज गर्न थाले र चिक्चोहाङ चेम्जोङ यासोकयक हेलाङगढतिर राज गर्दै आए। माबुहाङदेखि चेम्जोङसम्म आइपुग्दा पटक पटक धेरै पटक युमामाङ साम्माङ मानव रूपमा आइरहेकाले थाक्थाकु माबुहाङ चेम्जोङ भन्न थालेको हाम्रो चेम्जोङ वंश अग्रजहरू बताउँछ। यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।